भेटिन्छ, त्यहाँ भालेश्वर तीर्थ हो, गन्धर्व तीर्थ हो भनेर स्पष्ट लेखेको। टाकुरामा भनेको होइन, यो नदीको सङ्गममा भने हो। शिवजीको जहाँ वास हुन्छ नदी तटमा हुन्छ, पहिलो कुरा।
अस्तित्व मेटाउने गरेर चाहिँ उहाँले चन्द्रागिरीलाई गरिदिनु भएको छ। त्यहाँबाट मलाई हरिवंशजी पनि मन नपऱ्यो। पहिला पहिला खुब फिल्म हेरिन्थ्यो, अहिले मैले फिल्मै हेर्नु
कारणले उहाँले त्यो ऐतिहासिक भालेश्वर यहाँको छोडेर चाहिँ जुन चन्द्रागिरीको विज्ञापन उहाँहरूले गर्नुभयो। म त एकपटक हरिवंशजी र मदन कृष्ण जुन आदरणीय हुनुहुन्छ उहाँहरूलाई एकपटक भालेश्वर महादेवको चाहिँ यहाँको वास्तविकता के हो।
विविध भौगोलिक कारणले गर्दाखेरि पनि बन्ने भत्कने क्रम रहिरहन्छ, तर त्यहाँको शिवलिङ्ग चाहिँ अत्यन्त पुरानो देखिन्छ।
मदन कृष्ण हरिवंशले जुन गरेको विज्ञापन गलत हो?
गलत हो।
हो? अन्त हो नि चन्द्रागिरी नि त।
चन्द्रागिरी त त्यो एउटा पहाड हो, त्यो सो देखाउनलाई पैसा खर्च गरेर चाहिँ उनीहरूले कुनै धनीमानीले गराएर देखाएका कुदेका।
च्यानल पनौतीमा यहाँहरूलाई स्वागत छ। काभ्रे जिल्ला पनौती नगरपालिका वडा नम्बर 12 मा रहेको भालेश्वर महादेव मन्दिरको यात्रामा छौँ। आज हामी भालेश्वर महादेवको मन्दिर पनौतीको प्राचीन मन्दिरहरू मध्येको एक हो। यसलाई 64 ज्योतिर्लिङ्ग मध्येको एक मानिन्छ। हिन्दू धर्ममा 64 शिवलिङ्गको महत्त्व अत्यन्त उच्च छ। पनौती नगरपालिका 12 मा अवस्थित रहेको यो भालेश्वर मन्दिर शक्तिपीठका रूपमा रहेको छ। एक तले यो मन्दिर शिखर शैलीमा निर्माण गरिएको छ। मन्दिरको गर्भगृहमा तामाको कवच सहितको शिवलिङ्ग रहेको छ। यो मन्दिर दक्षिणाभिमुखी रहेको छ। खाना तामाको रहेको छ। मन्दिरको गजुरबाट चार कुनामा स्वर्णकृति नागहरू तलतिर झारिएका छन्।
धेरै धेरै।
मन्दिर वरपर काठका ससाना खम्बा उठाई बत्ती बाल्नका लागि धलोटका पाल्चा राखिएका छन्। मन्दिरको पश्चिमतर्फ पुरानो ढुङ्गाको सानो आकारको बसासँगै धातुको बसा रहेको छ। मन्दिरको पूर्वतर्फ छत्रसहितको हनुमानजीको मूर्ति छ। दक्षिणतर्फ भने भक्त र भक्तिनीहरूको मूर्ति स्थापित छन्। मन्दिरका भित्ताहरूमा विष्णु र भैरवका मुखाकृति कुदिएका छन्।
गुरुजीलाई बोलाइदिनु भयो।
मन्दिर प्रवेशद्वारमा दुईतिर ढुङ्गामा निर्मित सिंह मूर्ति राखिएका छन्। मूल मन्दिरको वरपर पर्खालले घेरिएको छ। भालेश्वर महादेवको मन्दिर परिसरमा अन्य नवनिर्मित मन्दिर र शिवलिङ्गहरू पनि रहेका छन्।
लास्टमा गर्दै सक्छु। अब यो आउनु त सर त्यहाँ।
आज यो पानी परिरहेको दिन छ, यसमा पनि भक्तजनहरूको यो भालेश्वर मन्दिरमा भिड लागेको छ। हामी यहाँबाट पनि देख्न सक्छौँ।
यो 64वटा शिवलिङ्ग दशौँ पृष्ठमा चाहिँ भालेश्वर, दशौँ पृष्ठमै छ भालेश्वर। सिंहको मूर्ति एक टाउको दुई जिउ पञ्चमुखको रूपमा चाहिँ राखिएको छ। यो पुरानो शिला थियो, एउटा लामो शिलाको। मेरो नाम चाहिँ माला प्रसाद जङ्गम हो। म यो 15 सालदेखि चाहिँ बुवादेखि म अहिलेसम्म मैले गरेको चाहिँ अब 62-63 वर्षै भयो। 15 सालदेखि नै मै हो। म त्यति भक्तहरू नजिक नजिक आउँदैनन्, टाढाका आउँदाखेरि साँझ 7देखि आलुपत्र श्रीखण्ड चाहिँ मैले अहिले 62-63 वर्ष भयो छुटाएको छैन गरेर पूजा गर्छु निम पूजाको लागि चाहिँ। सक्कली भालेश्वर त 200 वर्षभन्दा 1871बाट सुरु भएर त यहाँ शिलालेख भनौँ घन्टाहरूमा पालाहरूमा लेखिएको छ। उहाँहरू आएर पुरातत्व विभागबाट आएर सबै त्यो घन्टा घोटेर मितिसिति सबै सारेर लिएर गए,
वास्तविकता के हो भन्ने कुरा उहाँहरूले बुझिसक्नुभयो।
बुझिसक्नु। अनि त्यही भएर
मदन कृष्ण हरिवंशले जुन गरेको विज्ञापन गलत हो?
गलत हो।
हो?
हो।
अन्त हो नि चन्द्रागिरी नि त।
चन्द्रागिरी त त्यो एउटा पहाड हो, त्यो सो देखाउनलाई पैसा खर्च गरेर चाहिँ उनीहरूले कुनै धनीमानीले गराएर देखाएका शिला कुदिएकै राखेको छ महादेव गरेर यहाँको त ऊ कुदेको गरेको होइन शिला।
चाहिँ
सतीदेवीको तालु पतन भएको हुनाले तालुकै आकार छ हेर्नु यो।
वास्तविक भालेश्वर मन्दिर चाहिँ ओझेलमा परेको छ, कृत्रिम भालेश्वर मन्दिर चाहिँ नि प्रचारमा छ। यसको बारेमा के भन्नुहुन्छ हजुर?
अब तिनीहरूले चाहिँ पैसा खर्च गरेर केबल कार र त्यो रमझम गरेर चाहिँ एउटा घुम्ने ठाउँ रमणीय बनाएर पैसा कमाउने ड्युटीले उनीहरूले गरे। त्यही कहाँ रमाइलो छ भने ती सबै दौडिने भएको हुनाले नै हरिबंश आचार्य पनौती स्थलमा जन्मिनु भएर पनि यहाँका नजिकैको 200 वर्ष अगाडिको उत्पत्ति भएको भालेश्वर महादेवलाई चाहिँ उहाँले वास्ता नगरिकन चाहिँ व्यापार अथवा के कमाउने पक्षमा लाएर यति एडभर्टाइज गरिदिए भनेको अर्काको भरमा चाहिँ लागेर चाहिँ उहाँ उता प्रचार गरिदिनु भयो।
छ।
उहाँले चाहिँ यति गरिदिनु नहुने थियो भनेर भन्ने छ मेरो।
जुन यहाँ चाहिँ भालेश्वर महादेव उत्पत्ति कसरी भयो यसको बारेमा केही जानकारी गराइदिनुहोस् न।
सतीदेवीको चाहिँ अङ्ग पतन हुँदै हुँदै जाँदाखेरि 16औँ पीठमा चाहिँ शिव के सतीदेवीको तालु पतन भएछ। यहाँ आएर चाहिँ अनि तालु पतन श्रीपीठ गन्धर्व तीर्थ त्रिवेणी घाट यहाँ अति उत्तम र कमलेश्वर भनेर स्वस्थानीमा चाहिँ निक्लिएर भएको छ र भाल भनेर तालु पतन भएको हुनाले पनि भालेश्वर भनेर भएको हो।
हजुर,
अनि यहाँ चाहिँ सुमुख नाम गरेको गन्धर्वले चाहिँ तपस्या गर्दा गर्दा चाहिँ गालव ऋषिले आएर चाहिँ ए तिम्रो तपस्या भङ्ग हुन्छ, तिमी 3 निमेषभित्रमा चाहिँ गन्धर्व तीर्थमा स्नान गरेर बस, शिवले झुक्याउने छन् नि भनेर गालव ऋषिले भन्दाखेरि अनि त्यहाँबाट हतार हतार गरेर स्नान गरेर चाहिँ तपस्या गर्दाखेरि चाहिँ फाल्गुन कृष्ण अष्टमीको दिन चाहिँ शिवले दर्शन दिनुभएछ। तिमी के माग्छौ भने म तपाईँको दर्शनको लागि तपाईँले झुक्याउनुहुन्छ भने हुनाले म दर्शनको लागि खातिर बसेको छु, म अरू केही माग्दिनँ, त्यसो भए इच्छा सिद्धि होस् भने हुनाले यहाँ दर्शन गर्नेले इच्छा पाएका छन्। अब ओझेलमा पर्नुको कारण त अब यस्तै बुद्धिजीवीहरू आउने जानेहरूले ए यहाँ प्रख्यात रहेछ, देवीको तालु पतन भएर उत्पत्ति भएकै हो रहेछ, यो कुनै अहिले भर्खर कुनै आम्दानी गर्नको लागि बनाएको होइन रहेछ भन्ने कुरा त पुरानाहरूले भनिदिनु भयो। चन्द्रगिरीमा त त्यो अब लेख पनि आइपुगेको थियो कता, त्यो भाले बासेर के तामाङ भाषामा के भएर भनेर उनीहरूले निकालेर फेरि पछि खण्डन गरेको छ। नत्र त भने त्यो चाहिँ एउटा प्रचार र प्रसार गरेर पैसा देखाएर पैसा कमाउनलाई गरेको हो। पुरानो सिद्ध साक्षात् भगवान् चाहिँ यहाँ पनौती नगरपालिकाको वडा नम्बर 12 मा भएको चाहिँ भालेश्वर कमलेश्वर महादेव चाहिँ प्रख्यात चाहिँ हुनुहुन्छ। उहाँले चाहिँ जो इच्छा मागेको छ पाएको छ। जहाँ थापना गरेर कुँदेर बनाएको छ त्यहाँ केही पनि पाइँदैन।
भालेश्वर महादेव चाहिँ पनौतीमै छ भन्ने कुरा हामीसँग इतिहासहरू के छ?
त्यसको इतिहासमा त अब उसमा हेमत खण्डको 98 र 99 अध्यायमा भालेश्वरकै बारेमा लेखिएको छ।
जस्तो यो दुईतिर नदीको बिचमा छ भनिएको छ, यसको बारेमा केही बताइदिनुहोस् न।
यहाँ चाहिँ रोसमती, लीलावती र सुखसर्वावती भनेको त्यो पहराबाट चाहिँ मैले नै देखेको न। गन्धर्व तीर्थ रोसमती, लीलावती र सुखसर्वावती भनेर त्यहाँ निक्लेको त्यो पहराबाट त्यो ठ्याक्कै जोडिने ठाउँमा त्यहाँ निक्लेको चाहिँ पहिला पहिला केटाकेटीमा नुहाउँदाखेरि त्यहाँ थियो। सुमुख नाम गरेको गन्धर्वले चाहिँ स्वर्गमा चाहिँ श्राप पाएर चाहिँ तिमी मोक्ष हुनको लागि चाहिँ भालेश्वरको तपस्या गरेर चाहिँ दर्शन दिनुपर्छ भनेर चाहिँ गालव ऋषि उहाँ पठाएको हुनाले चाहिँ आएर तपस्या गर्दा गर्दा चाहिँ गालव ऋषिले थाहा पाएर चाहिँ तिमीलाई शिवले झुक्याउने छन्, 3 निमेषभित्रमा चाहिँ त्यो स्नान गरेर चाहिँ तिमीले त्यो मन्दिर चाहिँ तपस्या गरेको हुनुपर्छ भनेर गालव ऋषिले भने हुनाले उनी सतर्क भएर तपस्या गरेर चाहिँ उनले दर्शन पाए। अब त्यहाँ चाहिँ कोशी भनेर लेखाएको छ, चन्द्रगिरीमा कोशी हो। त्यहाँ भक्तहरू आएका थिए उता चापागाउँतिर उता कहाँ कहाँ आएका थिए, मलाई उचालेर यति पुजारी सकल पुजारी भएको यातायातको सुविधा भएको ठाउँमा 3 घन्टाको बाटो कोशीमा स्नान गरेर चाहिँ त्यहाँ शिवले नझुक्क्याउला नि त, यहाँ 3 निमेषमा चाहिँ झुक्क्याउला भनेर गालव ऋषिले भनेको छ भने यहाँ कोशीमा स्नान गरिकन भनेर लेखेको छ। सत्य हो यो कुरा भन्यो भने त्यो उता आएका एक दुई टिपै मान्छे थिए, मलाई उचालेर एकदम यो सक्कली पुजारी हो, सक्कली भालेश्वर महादेव पछि ठेट भाला यहाँ घाउ पनि छ। पहिला मन्दिर नहुँदाखेरि चाहिँ शिवको चाहिँ एउटा चम्का लगाएर चाहिँ खाना बसालेछन् ढाक्रेहरूले। अनि एकपटक दुईपटक तिन पटकसम्म पोखिएछ उनीहरूको। अनि त्यसपछि त्यो बेला भाला वर्षा बोक्ने भएको हुनाले भालाले हानेछन्, किन उडिने भने हान्दाखेरि चाहिँ घाउ भएछ, रगत आएछ।
हजुर।
ओहो यी त शिव रहेछन् भनेर फेरि ठेट भाल भनेको तालु पतन भएर नि भालेश्वर भइरहेको, भालाले हानेर घाउ भएपछि पनि उहाँ अनि भालेश्वर भनेर चाहिँ हजुर चाहिँ भक्तहरू यहाँ आएर भन्नुभयो नि, सम्झ हेर्नुभयो, दर्शन गर्नुभयो, ओहो भगवान्लाई त्यत्रो घाउ हुँदा सहन सक्नुभयो, हामी सानातिना कुरा किन सहँदैन भनेर टाढा टाढाका भक्तहरू आएर टाउको ठोकेर रोएर आँसु खसाल्दै जानुहुन्छ।
हजुर।
ओ प्रभुलाई त्यत्रो घाउ भएर पनि सहन सकेर चाहिँ यसरी हामीलाई दर्शन दिनु सक्नुभयो, हामीलाई सहन सक्ने शक्ति दिनुहोस् न प्रभु, हामी सानोतिनो कुरा किन सहन सक्दैनौँ, घरायसी कुरा सहन सक्दैनौँ, बाहिरी कुरा सहन सक्दैनौँ, तपाईँलाई त्यस्तो गाह्रो बनाएर सहनुभयो भनेर रुन्छन् टाढा टाढाका। यो भारदेव लेले काठमाडौँ असन भित्रतिरका मान्छे आउनु थाले।
यो त चतुर्मुख हो, जमाना भनौँ है।
हामी निर्वाचित हुनुभन्दा अगाडि पनि यहाँको जुन यो ऐतिहासिकतालाई चाहिँ पछिसम्म संरक्षण गर्न सकियोस् भन्ने हेतुले मेरो नेतृत्वमा म लगायत केही साथीहरूको एउटा अभियानमा यो राजा किरबाण युद्धविक्रम शाहको पालामा 1870 र 1879मा यो भालेश्वर महादेवको संरक्षण गर्न भनेर लगभग त्यस बेलाको समयमा 45 रोपनी गुठी राखी बक्सेको ताम्रपत्र हामीसँग रहेको छ।
हजुर
अब हामी निर्वाचित भइसकेपछि म एउटा निर्वाचित वडा अध्यक्ष हैसियतले मकर सँगसँगै इन्द्रेश्वर महादेवसँगै र यो भालेश्वर महादेव र फुलचोकीको पनि ऐतिहासिक किंवदन्तीहरू जोडिएका हुनाले पनौती मकर मेला चाहिँ भर्न आउने भक्तजनहरूले भालेश्वरको बारेमा पनि अलिकति जान पहिचान होस् भनेर हामीले चाहिँ त्यो बोर्डमा चाहिँ आवाज उठाएका छौँ र त्यो हाम्रा किताबहरूमा पनि भालेश्वरको नाम चाहिँ हामीले अङ्कित गरेका छौँ।
हजुर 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 हजुर
र केही दिनपछि यही मन्दिरकै परिसरको त्यो हाम्रो सामुदायिक भवन छ, त्यहाँ आएर चौकी पनि बस्छ र त्यो चौकी बसेपछि अझ यसलाई चाहिँ सुरक्षित हुन्छ भन्ने मैले सोचेँ।
बस्छ।
मलाई यो अचम्म के लाग्छ भनेदेखि यो अघि नै सरले जोडिसक्नुभएको कुरा, जहाँ तपाईँ मान्छेहरूले एउटा बनाएर पैसाहरू खर्च गरेर नयाँ चाहिँ एउटा रूप दिएको ठाउँलाई चाहिँ एउटा त्यहाँ अलि हराभरा अलिकति नयाँ खालको पन भएको हुनाले मान्छेहरू त्यहाँ झुम्मिन्दछन्। तर वास्तविक ऐतिहासिक कुरा के हो र यो चाहिँ इतिहासले के बताएको छ र वास्तविक भालेश्वर महादेव कहाँ हो के हो भन्ने कुरा मलाई लाग्छ धेरै मान्छेहरूलाई थाहा छैन।
हजुर
विगतमा पनि हामीले केही कुराहरू यही तपाईँहरूकै सञ्चार माध्यम मार्फत पनि धेरै बाहिर पठायौँ, तर पनि यसले अझ वास्तविक रूप लिएको छैन र तपाईँहरू जस्ता साथीहरूले अब आगामी दिनमा यसलाई अझ व्यवस्थित ढङ्गले अझ प्रचारात्मक ढङ्गले अगाडि बढाइयो भनेदेखि मलाई लाग्छ यो दुई मतै छैन।
हजुर
त्यो त्यहाँ भयो, मैले त्यहाँको विरोध गर्न चाहेको होइन। वास्तविक भालेश्वर महादेव यही हो, ऐतिहासिक भालेश्वर महादेव यही हो, यसमा दुई मत छँदै छैन। चन्द्रागिरीको बारेमा भालेश्वर कुरा जोडेर नेपालका सामाजिक अभियन्ताहरूमध्ये धेरै अगाडि 1 2 नम्बर 3 नम्बरमा पर्ने अग्रज जो मदन कृष्ण हरिवंशजीहरू हुनुहुन्छ, उहाँहरूले जानेर भन्नुभयो अथवा नजानेर भन्नुभयो अथवा भुलवश भन्नुभयो, त मलाई लाग्छ यो कुरामा मलाई विगतदेखि नै एकदमै चाहिँ त्यो एकदम चाहिँ खड्किरहेको कुरा चाहिँ यो कुरा हो। किनभने कमसेकम यो भालेश्वरको बारेमा धेरै प्रचार प्रसार उहाँहरूले पहिला थाहा नपाउनु भएको भए पनि मलाई लाग्छ हरिवंशजी काभ्रे जिल्लाको पनौती एरियाकै व्यक्तित्व भएको हुनाले, उहाँ यहीँ जन्मेको मान्छे भएको हुनाले मलाई लाग्छ भालेश्वरको बारेमा उहाँले जान्नु भएन, बुझ्नु भएन अथवा थाहा नभएको भन्ने कुरा मलाई लाग्दैन।
पनौतीको
अब के कारणले उहाँले त्यो ऐतिहासिक भालेश्वर यहाँको छोडेर चाहिँ जुन चन्द्रागिरीको विज्ञापन उहाँहरूले गर्नुभयो, म त एकपटक हरिवंशजी र मदन कृष्ण जुन आदरणीय हुनुहुन्छ उहाँहरूलाई एकपटक भालेश्वर महादेवको चाहिँ यहाँको वास्तविकता के हो र यहाँको चाहिँ भालेश्वरको चाहिँ ऐतिहासिकता के हो भन्ने कुरा चाहिँ बुझ्नको लागि यो परिसरमा यो भालेश्वर महादेवको मन्दिर एरियामा चाहिँ आएर वास्तविक कुरा बुझिदिएर पुनः त्यो विज्ञापन गरेका कुरालाई चाहिँ यथार्थता के हो भन्ने कुरा गरिदिनु भयो भने अझ हामी चाहिँ आभारी हुन्थ्यो भन्ने मलाई लाग्छ।
जस्तो चन्द्रागिरी छ, चन्द्रागिरीमा जुन भालेश्वर मन्दिर स्थापना गरेर त्यहाँ चम्किरहेको छ।
हजुर।
हाम्रो यहाँको जुन उत्पत्ति भएको भालेश्वर चाहिँ ओझेलमा परेको छ।
अब विगतमा हामीले केही कुराहरू अब यो पत्र पत्रिका मार्फत, त्यसपछि टेलिभिजनहरू मार्फत, रेडियो मार्फत पनि यी कुराहरू धेरै अगाडि बढाएका थियौँ र त्यतिले मात्रै पुगेन। के आग्रह गर्ने भने नेपाल सरकार यो ऐतिहासिक भालेश्वर महादेवको बारेमा र गुठी संस्थानले पनि यो बारेमा अलिक विशेष चासो दिनको लागि मैले आग्रह गरेँ र यदि त्यसो गरिएन भने यी संरक्षण, यी पौराणिक कुराहरू बिस्तारै बिस्तारै लोप हुँदै जान्छन् र अहिले बनाएका नयाँ कुराहरू, व्यक्तिले बनाएका कुराहरू हाबी हुन्छन् र हामीले चाहिँ प्राचीन कुराहरू जुन ऐतिहासिक कुराहरूको बारेमा हामी कुराहरू गर्छौँ त्यो चाहिँ ओझेलमा पर्छ र वास्तविकताभन्दा हामी बाहिर जान्छौँ।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
हजुरको परिचय दिनुहोस् न।
मेरो नाम हरिहर सुवेदी, पनौती नगरपालिका वडा नम्बर 8 मा म बस्छु। भन्नुपर्दा यो वडाको छिमेकी वडा भनौँ अथवा चाहिँ यही वडा निवासी भने पनि हुन्छ। हाम्रो प्राचीन कालदेखि नै इन्द्रेश्वर भालेश्वर यो मध्यम स्थलमा रहेको ठाउँ मेरो यही नजिकै पर्छ।
भालेश्वरको बारेमा चाहिँ किंवदन्तीमा के लेखिएको छ, यसका बारेमा केही जानकारी गराइदिनुहोस् न हामीलाई।
यो ऐतिहासिक भालेश्वर मन्दिर जुन छ, यो मन्दिर, यसलाई इतिहास हामीले केलाउँदाखेरि हिमवत खण्डलाई प्राय लिनुपर्ने हुन्छ। नेपालका तीर्थहरू केलाउनु पर्ने अवस्था, विशेष गरी स्कन्द पुराणको हिमवत खण्डको 64 ज्योतिर्लिङ्गको प्रकरणमा 79औं अध्यायको बीचमा स्वयं विरूपाक्षले यो ज्योतिर्लिङ्गको दर्शन गरेको र सतीदेवीको भाल पतन भएको अर्थात् भाल अर्थात् निधार पतन भएको स्थान भएको कारणले भालेश्वर नाम रहेको कुरा पनि छ। र अर्को स्वर्गबाट सुमुख नाम गरेको गन्धर्व श्रापित भएर, रम्भाबाट श्रापित भएर श्राप विमोचनको लागि घुम्दै घुम्दै आउँदा यहाँ रोसी सुखस्रवा नाम गरेकी नदी र लीलावतीको सङ्गममा रहेको भालतीर्थ अर्थात् भालेश्वर, यो गन्धर्व तीर्थ पनि भनिन्छ यसलाई, यो तीर्थमा स्नान गरेर पापबाट मोचन भएको पुराणहरूमा यसको स्पष्टसँग प्रमाणको रूपमा उल्लेखित छ।
यहाँ चाहिँ भालेश्वर शिवलिङ्ग उत्पत्ति भएको छ। यो चाहिँ चन्द्रागिरीको टापुमा भएको हो वा यो त्रिवेणी नदीको बिचमा भएको हो?
अब पुराणले जुन बताएको छ, हामीले अहिले स्थापना गरिएका देशभरि जुनसुकै मन्दिरहरू एउटाको नामबाट अर्को ठाउँमा सजिलोसँग दर्शन गर्नका लागि, जस्तो पाथिभरा जान मानिसलाई कठिन भयो, घर घरमा ठाउँ ठाउँमा टोल टोलमा पाथिभरा मन्दिर बनेका छन्, कति टोल टोलमा बनेका छन्, त्यस्तै गरी बनाइयो अर्को कुरा भयो। तर इतिहासलाई पुराणलाई आधार मानेर जुन हामीले शास्त्रलाई आधार मान्छौँ, पहिलो कुरा शास्त्र नै हो। शास्त्र अनुसार हिमवत खण्ड अनुसार ऐतिहासिक रूपमा अत्यन्त श्रेष्ठ महत्त्व भएको यो भालेश्वर नै हो। किनभने स्पष्टसँग त्यहाँ के भनेर लेखिया छ भने लीलावती र सुखस्रवा नाम गरेको नदीको सङ्गममा रहेको भालतीर्थ अर्थात् गन्धर्व तीर्थ। यसमा अर्को प्रमाण के पनि दिएको छ भन्दा इन्द्रेश्वरबाट केही कोषको दूरीमा, सची त्रिवेणी तीर्थबाट केही कोष दूरीमा पश्चिमतर्फ रहेको ठाउँमा जाँदै जाँदै गर्दा जुन ठाउँमा नदीको सुखस्रवा नदीको सङ्गमस्थल भेटिन्छ त्यहाँ भालेश्वर तीर्थ हो, गन्धर्व तीर्थ हो भनेर स्पष्ट लेखिएको। टाकुरामा भनेको होइन, यो नदीको सङ्गममा भने हो। शिवजीको जहाँ वास हुन्छ नदी तटमा हुन्छ। पहिलो कुरा शास्त्रहरूमा हामीले जहाँ पनि हेरौँ, पशुपतिनाथ बागमती तटमा हुनुहुन्छ, गोकर्णेश्वर बागमती तटमा हुनुहुन्छ, इन्द्रेश्वर बागमती तटमा हुनुहुन्छ, केदारनाथ हामी हिमाल चढेर पहाड उक्लिएर जान्छौँ तर उहाँ पनि नदीकै तटमा हुनुहुन्छ, केदारनाथ पनि। काशी विश्वनाथ गङ्गाजीको तटमा हुनुहुन्छ। त्यसकारणले एक शिवजीको मन्दिर भनेको गङ्गाजीको तट, नदी तटमै हुनुपर्छ। अर्को घाट स्थल हुनुपर्छ त्यहाँ, प्राचीन घाट यहाँ छ, यसलाई गन्धर्व तीर्थ भनेर यसलाई मानिएको छ। अब स्थानीय निकायदेखि लिएर प्रशासन, जिल्ला प्रशासनदेखि लिएर नेपाल सरकारले पनि देशमा रहेका ऐतिहासिक तीर्थस्थलहरूलाई उजागर गर्नका लागि पहल गर्न जरुरी छ। अर्को कुरा स्थानीय महत्त्व के हो, शास्त्रहरूले के भन्छन्, यसका जानकारहरू र पुराना हाम्रा संस्कृतिविदहरू, इतिहासविदहरूलाई समेटेर यसको महिमा देश विदेशमा जसरी अहिले हामी चारधाम भनेर बद्री केदार धाउँछौँ, त्यस्तै ठुला तीर्थहरू नेपालमा यत्रतत्र रहेका छन्। ती तीर्थहरूमध्ये श्रेष्ठ तीर्थहरूमा यो भालेश्वर पर्दछ। त्यसको लागि स्थानीय सरकार अथवा केन्द्रीय सरकार, प्रदेश सरकार, अहिले तीन तहका सरकारहरू जुन रहेका छन्, यहाँबाट सभासदका रूपमा जानुभएको छ, सांसदका रूपमा जानुभएको छ, कोही मन्त्री पनि भइसक्नु भएको छ, होइन, कोही नगर प्रमुखको रूपमा हुनुहुन्छ। उहाँहरूले यो क्षेत्र हाम्रो भालेश्वर, हाम्रो इन्द्रेश्वर यो है भनेर उहाँहरूले जबसम्म बोल्नुहुन्न, जबसम्म उहाँहरू त्यस क्षेत्रमा अगाडि बढ्नुहुन्न, तबसम्म यी क्षेत्रहरूमा विकास गर्न कठिनाइ देखिन्छ। धनेश्वरमा दैनिक भक्तजनहरू हुन्छन्, त्यही अनुसार हामी भालेश्वरमा किन नभित्र्याउने? ती मन्दिरहरूभन्दा कम महत्त्वका त हाम्रा मन्दिरहरू होइनन्, यिनीहरू अत्यन्त श्रेष्ठ महत्त्वले युक्त छन्। शास्त्रका प्रमाण जुटाएर हामी बिना प्रमाण बोलेका छैनौँ। मैले यहाँलाई अघि नै बताइसकेँ, मैले हिमवत खण्डको स्पष्टसँग 64 ज्योतिर्लिङ्ग प्रकरणको 79औं अध्यायमा यो भालेश्वर गन्धर्व तीर्थको महिमा गाइएको छ। यसमा सुमुख नाम गरेको गन्धर्व स्वर्गबाट श्रापित भएर पृथ्वीमा आउँदा जहाँ सुखस्रवा र लीलावतीको सङ्गम, सतीदेवीको निधार पतन भएको भालतीर्थमा गएर दर्शन गर्नाले तिम्रो पाप विमोचन हुनेछ भनेपछि खोज्दै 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 यो ठाउँमा आएर भालेश्वर महादेवको दर्शन गरे र भालेश्वर महादेवको दर्शन गर्दा भालेश्वर महादेवको ज्योतिर्लिङ्गबाट साक्षात् शिवजी प्राकट्य भएर त्यो सुमुख गन्धर्वको श्रापलाई मोचित गरेर त्यसलाई श्रापबाट छुटकारा दिलाएर आफू स्वयं यस ज्योतिर्लिङ्गमा समाहित हुनुभएको कारणले यो प्रत्यक्ष शिवजीको स्वरूप हो भन्ने कुरा स्पष्टसँग त्यहाँ लेखिएको छ। त्यस कारणले आउँदो मकरमा अब पनौती त्रिवेणी घाट मात्रै होइन, गन्धर्व तीर्थमा पनि स्नान गर्नुपर्छ।
सँगसँगै त्रिवेणीको यात्रा सँगसँगै भालेश्वरको पनि यात्रा हुनुपर्छ, भालेश्वर पनि दर्शन गर्नुपर्छ, फुलचोकीको पनि दर्शन गर्नुपर्छ। यस्तो प्रकारको वातावरण निर्माण गरेर त्यही अनुसार प्रचार प्रसार, त्यही अनुसार बाटोको व्यवस्थापन, त्यही अनुसार आउने जाने बाटो पनि बीचबीचमा साइनबोर्डहरू, भालेश्वर मन्दिर जाने बाटो कता। मैले कतिपय अवस्थामा के देखेँ भने मानिस कुसादेवी पुगेर भालेश्वर मन्दिर कहाँ हो भनेर सोधेको अवस्था पाइयो। धनेश्वरबाट इन्द्रेश्वरमा मान्छे आएको देखिएन, माघ महिनाको अवस्था छ, श्रावणको सोमबार त्यही अवस्था छ। नेपालका पूर्वदेखि पश्चिमसम्मका मानिसहरू 64 ज्योतिर्लिङ्ग खोज्दै हिँडेका छन्। त्यो 64 ज्योतिर्लिङ्गहरूमध्ये श्रेष्ठ ज्योतिर्लिङ्ग यो भालेश्वर हो, तर कहाँ पर्छ भन्ने कुरा अझैसम्म पनि हामीले प्रचारमा ल्याउन सकेका छैनौँ। त्यसको लागि चाहिँ स्थानीय निकायले, यहाँहरू जस्ता सञ्चारका निकायहरूले यसलाई जोडतोडसँग लाग्नुपर्ने चाहिँ मैले महसुस गरेको छु। र यसमा मैले पनि जस्तो म एउटा भागवत पुराणवाचकको हैसियतले म देशभरि जहाँ जहाँ जान्छु पुराण भन्ने क्रममा मैले यो क्षेत्रमा इन्द्रेश्वरको, भालेश्वरको, धनेश्वरको यी सम्पूर्ण महिमाहरूलाई सकेसम्म जोडेर यहाँ ल्याउने प्रयास पनि मैले बारम्बार गरिराखेकै छु। हिमवत खण्डको प्रमाणलाई हामीले लिने हो भने के भनेर लेखिएको छ भने जब भूयो यथा विरूपाक्षो निकुञ्जादि घटोद्भव सची तीर्थे ततस्नात चैश्वर्य विकिलवसः, अर्थात् सची तीर्थमा स्नान गरेर भालेश्वर तीर्थमा अर्थात् गन्धर्व तीर्थमा आएर, गन्धर्व तीर्थ पनि कस्तो ठाउँ, गन्धर्व तीर्थ कहाँ हो त, भालेश्वर कहाँ हो, चन्द्रागिरीको डाँडो भनेर अहिले जुन प्रचारमा गरिरहेको छ त्यो होइन। स्पष्टसँग यहाँ के भनेर लेखिएको छ, ठाउँ पनि तोकिएकै छ। कसरी तोकिएको छ भन्दा लीलावती नदी श्रेष्ठा सुखस्रवा तथा परा तयोर्हि सङ्गमे तीर्थे दिव्य देह फलप्रदेहे, अर्थात् लीलावती नदी सुखस्रवा नदीको सङ्गममा रहेको तीर्थ नै ऐतिहासिक भालेश्वर तीर्थ हो। भनेपछि यसमा दुई मत मान्नुपर्ने अवस्थै छैन, वाद विवाद गर्नुपर्ने अवस्थै छैन। हामीले कसैलाई तल पार्न खोजे होइन, हामीले त शास्त्रको प्रमाण जुटाएको हो। यो डाक्टर बेणीमाधव ढकालद्वारा सम्पादित योगी नरहरिनाथले नेपाल महात्म्य निकाल्दाखेरि त्यही अवस्था, त्यही बेलामा यसको प्रमाण खोजिएको थियो। लगभग मलाई लाग्छ यो 17-18 सालदेखि यसको प्रमाण जुटेको हो। त्यो बेलादेखि आजसम्म यो 60 वर्षको अन्तरालमा आउँदा पनि भालेश्वर जिउका त्यही छ, यसलाई हामीले प्रचार गर्न सकिएन। प्रमाण पनि जुटेको छ, शास्त्र सम्मत छ। यही अनुसार स्थानीयदेखि लिएर हामी सम्पूर्ण जनमानसले यसलाई प्रचार प्रसारमा ल्याउनु जरुरी रहेको ठाउँमा आएर पुण्य आर्जन गर्न सक्छ। स्वर्गबाट श्रापित भएको गन्धर्वले यहाँ स्नान गरेर मुक्ति पाउँछ भने हामीले यहाँ स्नान गरेर सची तीर्थ गन्धर्व तीर्थमा स्नान गरेर भालेश्वरको दर्शन गर्दा हामीलाई पनि त्यो पुण्यको भागी बन्न, हामी पनि पुण्यको भागी बन्न सक्छौँ। यहाँबाट प्राप्त भएको पुण्यले भोलिका हाम्रा यात्रा पनि राम्रा हुन्छन्, हाम्रा सन्तानहरूले पनि सुख प्राप्त गर्छन्। देश विकासमा एउटा पर्यटकीय हिसाबले, धार्मिक हिसाबले, पुण्यका हिसाबले, भौगोलिक हिसाबले, सबै कुराले अत्यन्त श्रेष्ठ तीर्थ हो यो। त्यसकारणले यहाँ आउनु अत्यन्त जरुरी छ भन्न म यहाँहरू मार्फत यो सबै जनमानसमा, आम नेपाली समुदायहरूमा यो भन्न पनि चाहन्छु। एकपल्ट आइदिनु होला, भालेश्वर हेरिदिनु होला, दर्शन गर्नुहोला। हामी पुण्य यहाँहरूले नै बोकेर जाने हो, त्यो पुण्य यहाँहरूले लिएर जानुहुन्छ, यहाँको महत्त्व थाहा पाउनुहुन्छ। यदि त्यस्तो शङ्का लाग्छ भने पुराणहरू पल्टाउन सक्नुहुन्छ, जोसुकैले शास्त्रहरूका प्रमाणहरू यथेष्ट छन्। यो भालेश्वरलाई दर्शन गरिदिनुहोस् भनेर म अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद।
राजेन्द्र केसी, मेरो घर चाहिँ पनौती नगरपालिका वडा नम्बर 8 मा पर्छ र भालेश्वर मन्दिरको चाहिँ नजिक। मान्छेहरूले प्रचार गर्नु आफ्नो ठाउँमा होला, तर आधिकारिक रूपमा हाम्रो धार्मिक ग्रन्थ स्वस्थानीमा उल्लेख भएअनुसार चाहिँ सतीदेवीको भाल पतन भएर भालेश्वरको नामबाट चाहिँ उत्पत्ति भएको मन्दिर भने चाहिँ यही नै हो। त्योभन्दा पछाडि अहिले अब भालेश्वर भनेर चाहिँ मान्छेले आफ्नो हिसाबले व्यापार बिजनेस र प्रचारबाजी गरेर त पक्कै पनि त्यो आधिकारिक हुँदैन। यदि त्यसलाई आधार मान्ने हो भने हाम्रो हिन्दूहरूको चाहिँ सबभन्दा ठुलो मन्दिर पशुपतिनाथ मन्दिरलाई चाहिँ कुनै उद्योगी व्यापारीले चाहिँ अब त्योभन्दा एकदम ठुलो एकदम आकर्षक बनाउँदैमा यदि त्यसलाई आधिकारिक मान्ने हो भनेदेखि अहिले साबिक रहेको चाहिँ हाम्रो पशुपतिनाथ चाहिँ आधिकारिक नहुने त त्यसलाई चाहिँ आधार नमान्ने हो भने चाहिँ त्यसरी नै जाँदै गयो भने जसरी भालेश्वर गयो हाम्रा भए जति देशभरिका प्रख्यात तीर्थस्थलहरू चाहिँ यसरी नै व्यापारीकरण हुँदै जानेछ।
अब यसरी
हामी चुप लागेर बसेका छैनौँ, तर के भने चुप लागेर हाम्रो स्तरबाट उठेका आवाजलाई काहीँ सम्बोधन भएनन् र आधिकारिक रूपमा जुन सरकारवाला जस्तै नेपाल सरकार, स्थानीय सरकार, सङ्घीय प्रदेश सरकार जो हुनुपर्ने हो, आधिकारिक भोइसमा चाहिँ साँच्चीकै भन्यो भने प्रचार चाहिँ कम भएको हो।
हजुर।
यो यसलाई दाबी गर्ने निकाय भने उनीहरू हो, उनीहरू चाहिँ किन मौन बसेका छन् त्यो मलाई थाहा छैन।
चन्द्रागिरी र यसमा हजुरले अब यसको बारेमा के चाहिँ भन्न चाहनुहुन्छ? चन्द्रागिरी जुन अहिले धार्मिक व्यापारको नाउँमा चाहिँ भालेश्वरको नाम लिएर व्यापार गरिरहेको छ, अब यसमा के भन्नुहुन्छ हजुर?
हजुर, होइन, अब व्यापार गर्न पाउनुपर्छ, तर व्यापार गर्ने आफ्नो व्यापार होला, तर धार्मिक मन्दिरलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँमा हामी चाहिँ आधिकारिक यो उत्पत्ति भएको ठाउँ नै हो भनेर जुन चन्द्रागिरी हिल्सले जुन गलत काम गरिरहेको छ त्यसको चाहिँ हाम्रो स्थानीय तहबाट चाहिँ हामी विरोध गर्छौँ र हाम्रो त्यसमा समर्थन हुँदैन। तर त्यसमा चाहिँ जनस्तरबाट भन्दा नि सरकारी निकायबाट चाहिँ ध्यान जानुपर्छ भन्ने लाग्छ।
अनि सर तपाईँको यही पनौतीकै बासिन्दाले विरोध गरिरहेको छ नि, जस्तै हरिबंश आचार्य पनि त अनिखेर हो भन्नुभयो नि त, होइन र?
त्यही त त्यो खेल्नुभयो, त्यो पनि व्यापार हो भन्छु म त।
विज्ञापन खेल्नुभयो नि त।
यदि होइन भनेदेखि उहाँ नै पनौतीको हुनुहुन्थ्यो र पनौतीको मन्दिरको बारेमा उहाँ कसरी बोल्नुभयो थाहा छैन। यदि त्यो हो भनेदेखि मैले भन्न चाहन्थेँ उहाँले पनि मैले भने त्यो कुरोमा सच्याउनुपर्छ भन्ने लाग्छ। नबोलेको चाहिँ होइन, तर के चाहिँ भने आफ्नो तह र तब्काबाट चाहिँ भनौँ न सानो स्वरमा बोल्ने भयो। एक
हजुरको परिचय दिनुहोस् न।
म सूर्यप्रसाद लाखो छु।
जस्तो यो भालेश्वरको जुन महादेव छ, यो चाहिँ पुरानो हो भन्ने यसको आधारहरू के छ, कसरी पत्ता लगाउने हो?
अब यो पनौतीमा रहेका थुप्रै शिवालयहरूमध्ये भालेश्वर महादेवको जुन यो शिवालय छ यो अत्यन्त महत्त्वपूर्ण तीर्थस्थल हो। यसलाई गन्धर्व तीर्थ पनि भनिन्छ र हिमवत खण्डमा यसको बारेमा विस्तृत रूपमा चर्चा गरिएको छ। इन्द्रेश्वरको पश्चिमपट्टि गन्धर्व तीर्थ रहेको छ, भालेश्वर महादेव रहेको छ भन्ने कुरा हिमवत खण्डमा पनि उल्लेख छ। त्यहाँ चाहिँ सुमुख नाम गरेका गन्धर्वले पाप चिताउँदाखेरि मोक्ष पाएको कुरा पनि हिमवत खण्डमा उल्लेख छ। त्यसैले यसको प्राचीनताको विषयमा हिमवत खण्डको त्यत्रो धार्मिक ग्रन्थको त्यो कुरा नै मलाई जहाँसम्म लाग्छ पर्याप्त होला भन्ने मलाई लाग्छ। तर अब त्यसको अहिलेको मन्दिरको जुन बनावट छ त्यसको सबै स्ट्रक्चर हेर्दाखेरि त्यो मन्दिरको स्ट्रक्चर चाहिँ अलिक पछि नै बनेको हुनसक्छ। तर त्यहाँको जुन गर्भगृहमा शिवलिङ्ग रहेको छ त्यो शिवलिङ्ग पनि पुरानै छ र मन्दिरको स्ट्रक्चर सबै आदि इत्यादि हेर्दाखेरि यो मन्दिरको निर्माणकाल चाहिँ उत्तर मध्यकालीन हुन सक्ने अनुमान गर्न सकिन्छ।
भनेको कति वर्ष अगाडि सर?
उत्तर मध्यकालीन भनेको मध्यकालको उत्तरतिर अन्त्य अन्त्यतिर बनेको हुनसक्छ।
भनेको कति वर्षको हिसाबले?
अब यो 2.5-3 वर्ष अगाडि।
लगभग 2.5-3 वर्ष अगाडिकै हो भन्ने।
हजुर। अब अहिले चाहिँ त्यहाँ नयाँ नयाँ स्ट्रक्चरहरू पनि निर्माण भएको छ होइन।
हजुर हजुर।
अब पुरातात्विक महत्त्वको यो सम्पदाहरूमा नयाँ नयाँ कुराहरूले छोप्नुभन्दा पनि त्यसको प्राचीनतालाई जोगाउँदै त्यसको संरक्षण र सम्वर्धन गर्नुपर्ने तत्काल रूपमा देखिन्छ होइन। अब तर पनि त्यहाँको गर्भगृहमा रहेको शिवलिङ्ग आदि इत्यादि हेर्दाखेरि यो चाहिँ प्राचीन मन्दिर हो भन्ने कुरामा शङ्का छैन। तर मन्दिर भनेको के छ भने अब विभिन्न कारणले गर्दाखेरि विविध भौगोलिक कारणले गर्दाखेरि पनि बन्ने भत्कने क्रम रहिरहन्छ, तर त्यहाँको शिवलिङ्ग चाहिँ अत्यन्त पुरानो देखिन्छ।
यहाँको भालेश्वर उहिलेदेखिको यहाँ आफै भालेश्वर बनेको,
चन्द्रगिरीमा नि भालेश्वर मन्दिर छ भन्ने सुनिएको छ त,
अलि पछि बनेको त्यो।
पछि बनेको हो।
यो त ऊ बेलामा भालेश्वर भनेर यहाँ आउँदा आउँदै खुकुरी कहाँ गएर भाले बासेको, अनि यो भालेश्वरका देउता त्यहीँ उत्पन्न भएका, यहाँ बनाएको होइन, त्यहाँ जे बोल्यो त्यही पुग्छ,
बनाएको होइन? ए
यहाँ आफूले बोलेको कुराहरू सबै पुग्छ यहाँ।
पुग्छ है।
पुग्छ,
हजुरले पनि भाकल राख्नु भएको थियो?
राखेको कुरा पुग्यो।
कृष्णबहादुर श्रेष्ठ हो, पनौती 12।
हजुर यो
मन्दिरको बारेमा भने यहाँ चन्द्रागिरीमा अहिले एउटा एड दिनुभएको छ हरिबंश मदन कृष्ण सरहरूले।
हजुर।
अब हाम्रो मदन कृष्णजी त कहाँको हुनुहुन्छ थाहा छैन, हरिवंशजी चाहिँ हाम्रो यहीँ पनौतीको भएर, पनौती सुनथानको बासिन्दा भएर पनि हाम्रो भालेश्वर मेन भालेश्वर भनेको यहाँ भनेर भन्नुपर्ने ठाउँमा उहाँले एड चाहिँ कहाँ गर्नुहुन्छ, हाम्रो यो काभ्रेको अस्तित्वै मेटाउने गरेर चाहिँ उहाँले उहाँ चन्द्रागिरीलाई उ गरिदिनु भएको छ।
हजुर,
त्यहाँबाट मलाई हरिवंशजी पनि मन नपऱ्यो, पहिला पहिला खुब फिल्म हेरिन्थ्यो, अहिले मैले फिल्मै हेर्नु छोड्दै मैले, किनभने हाम्रो आफ्नो वासस्थल अहिले भालेश्वर भनेको मेन भालेश्वर शक्तिपीठ भनेको यहाँ हो।
अहिले फिल्म हेर्न छोड्नु भयो अरे होइन? हजुर।
तर त्यहाँका अहिले यो बिजनेस व्यापारको लागि उहाँको भालेश्वर उ गरेर उहाँलाई चाहिँ उहाँ चाहिँ पैसाको पछि लाग्नु भएको जस्तो लाग्यो कि मलाई। हामी काभ्रे जिल्लावासी भएको कारण चाहिँ मेन भालेश्वर चाहिँ यहीँ नै हो। उहाँले चाहिँ उ गर्नुपर्ने हो भने चाहिँ यहाँको लागि चाहिँ प्रोत्साहन दिएर गरिदिनु पर्ने हो। मेन भालेश्वर चाहिँ हाम्रो स्वस्थानीदेखि लिएर जुन।